सामान किन्नलाई खासै निस्किँदै गरेको। अब मसित 1000 रुपियाँको नोट छ र एक्स्ट्रा भनेको 20 रुपियाँको नोट मात्रै छ। अब 100 1-200 भए म त्यो दिन्थेँ है, तर छैन, किनकि मेरो हाल पनि एकदम बेहालै छ है अहिले। त्यही हो ल, है नानीहरूलाई म दिन्छु है। यो भरे यो के गर्ने तिनजना यो 20 रुपियाँको के गर्छ? के खान्छ? चक्लेटहरू किन खानु ल। अब आज यति नै छ। अब कुनै दिन म यो बाटो हिँड्छु है, कुनै दिन म भेटेँ भने म दिन्छु नि त, हस्। अब तिनजना यार, मैले जस्ट बोके चाहिँ पठाएँ, नानीहरू सक्छ कि सक्दैन। यो चाहिँ हाम्रो क्वेसन चाहिँ यस्तो आएको थियो है, यस्तो र यस्तो आएको थियो, सिम्पल आएको थियो, तर मलाई यो क्वेसन चाहिँ आएन। यो कतिको? सो म चाहिँ मेन रोडमा निस्केँ अहिले भर्खर। सो मेन रोडमा निस्केपछि मैले भिडियो बनाउनु पर्ने हुन्छ है त लगाइ चाहिँ। अनि सो यहाँ त्यो चाहिँ बिर्तामोडमा चाहिँ बिहान र बेलुका चाहिँ सबै आन्टीहरू अङ्कलहरू निस्किनुहुन्छ है मर्निङ वकको लागि। अनि त्यही किनकि शीतल हुन्छ नि त बेलुका, अनि त्यही भएर है दिउँसो त निस्किनु सक्नुहुन्न। तर आज चाहिँ मौसम एकदम शीतल छ यहाँ बिर्तामोडमा चाहिँ। जस पछाडि के आउँदैछ त्यो अम्प आउँदैछ, म मेरो साइडमा जान्छु पहिला है। अलिकति स्पिडको दर्शक यहाँ अङ्कल आउँछ। सो बिर्तामोडमा चाहिँ के के राम्रो छ भन्दा चाहिँ नि एउटा है, अब घाम लागेन भने पनि तातै हुन्छ होइन, अब पानी पऱ्यो भने तातै हुन्छ, हुस्सु लाग्यो भने तातै हुन्छ, जस्ट तातो हुन्छ भने मन शीतल हुन्छ, त्यही हो। अब इलाममा जस्तो पाहाडमा जस्तो एकदम चिसो हुँदैन क्या, दुई थाक कपडा लाउनु भने, तर म चाहिँ दुई थाक लगाएर छु, ज्याकेट पनि लगाएर छु है, त्यही भएर किनकि भित्रको भेस्ट अलिकति पातलो छ है, अनि त्यही भएर लाउनु भन्ने हुन्छ। अनि किनकि पहाडी त हो म, लाउनु परिहाल्छ, त्यही हो। आज सपना मैले के देखेँ भने नि गाइस, म तपाईँलाई भन्छु, आज सपनामा मैले मेरो एक्सलाई देखाएको थिएँ क्या, एक्सलाई देखाएको थिएँ।
क्या बात है सर।
एक्सलाई देख्दैमा मलाई त्यो नराम्रो फिल भएको छैन क्या। नराम्रो फिल चाहिँ मलाई फाल्टै कारणले भइरहेछ, मेरो फाल्टै फाल्टै प्रब्लम छ, धेरै प्रब्लम छ मेरो लाइफमा। गाइस, अब तपाईँहरूले अब देख्न सक्नुहुन्छ भर्खर 20-21 वर्षको केटा चिलमा छ भन्छन् होला होइन, तर म चिलमा छुइनँ गाइस। मानसिक तनाव भन्ने चिज मेरो दिमागमा, मेरो हर घडी मेरो मन मस्तिष्क के भन्छ नि सबैमा छ है। त म कसैलाई सेयर गर्न सक्दिनँ, म कसैलाई भन्न सक्दिनँ है, त्यही हो। जस्ट यो मेरो प्रब्लमले जस्ट मलाई बिस्तारै बिस्तारै खाँदैछ भित्रभित्रदेखि है। आफू आफूलाई त्यो भनौँ न, अब हुन्छ, समय आएपछि सब कुरा ठिक हुन्छ, ठिक हुन्छ भन्दा नि सायद समयले त के ठिक गर्छ, सबै रोग लारे गर्छ नि त, रोग लारे। अब छुट्टै प्रब्लम छ, म तपाईँहरूलाई त्यो सेयर गर्दिनँ अहिले, म कुनै दिन सेयर गर्छु है। जुन दिन म मेरो खुट्टामा उभिन्छु, जुन दिन म केही गर्छु, तब म यसबारेमा म खुलासा गर्छु सबै कुरा। चाहिँ हाम्रो सिनेमा प्लाजमा यो फिल्म हल है, एकदम राम्रो छ, ठुलो छ। एक दिन वैशाख 1 गते चाहिँ म पनि आउनुपर्ने हुन्छ यहाँ फिल्म हेर्नु। अब एक्लै भए पनि आउँछु है, अब अरू त को लिएर आउनु र, अब हेरौँ समयले को लिएर आउनुपर्ने हुन्छ। अनि यहाँतिर चाहिँ जस्ट खाली छ यो त्यो जग्गाहरू। पैसा भए चाहिँ म यहीँ किन्थेँ, एकदम राम्रो लाग्छ मलाई यो ठाउँ चाहिँ है, किनकि यहीँ फिल्म हल पनि छ, खतरा बनाउँथेँ, तर के गर्नु, नो मनी है। अब पैसा भएको भए त म सायद बनाउँथेँ होला। तर आज मलाई नि कस्तो साइकल कुदाउँदा नि लास्ट बोर भइरहेछ क्या, अल्छी लागिरहेछ, अल्छी सरी म यो साइकल कुदाइरहेको छु परिस्थितिले। आया, मनै त हो सब कुरा है, मनले नै गर्ने रहेछ, मनले नै जागर गर्ने रहेछ, मनले नै सब कुरा गर्ने रहेछ। अझ मेरो मन नै छैन। वा हुलो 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 है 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 है। टेस्ट राम्रो हुँदैन जस्तो लागिरहेछ क्या, दिमागै चल्नु मान्दै छैन। म के गरौँ गाइस, इक्जाम दिउँ? होइन, इक्जाम त दिनुपर्छ यार, इक्जाम भन्ने चिज त दिनुपर्ने हुन्छ। दिइरहेको छु ल्याम्मा, यहाँ निन्द्रा लागिसक्यो, अल्छी लाग्यो, पर्खेको 1 घन्टा भइसक्यो, 1 घन्टा चाहिँ 5-10 मिनट भइसक्यो।
किनकि मेरो 6 बजीको क्लास अलरेडी सकेर म बाहिर पर्खिनु पर्ने हुन्छ 7 बजीको। त्यही भएर म चाहिँ यहाँ सोतिर चाहिँ अब टाइम हुन लाग्यो है। अनि त्यसपछि म क्लास जान्छु र 7 बजीको इक्जामको पेपर चाहिँ म तपाईँलाई देखाउँछु के कस्तो आउँछ भनेर है। 6 बजीको त मेरो अलिकति नराम्रै भयो, केही छैन, केही छैन, जस्ट केही नयाँ चिजहरू सिक्नु पाइयो। हाम्रो क्लास फाइनल्ली खाली भयो है। यहाँ यो सिकाउँदै थिएछ। सो म सेकेन्ड बेन्चमा बस्न चाहन्छु, बसौँ सेकेन्ड बेन्चमा। सो म यहीँ बसेर इक्जाम दिन चाहन्छु। हँ, बसौँ बसौँ सरभित्र। यो सिकाउँदो रहेछ। उहाँ हाम्रो छिङ्गु हो, उता हाम्रो यो चाहिँ छिङ्गुहरू हुनुहुन्छ। यहाँ पछाडि चाहिँ म छु। यो चाहिँ हाम्रो क्वेसन चाहिँ यस्तो आएको थियो, यस्तो र यस्तो आएको थियो, सिम्पल आएको थियो, तर मलाई यो क्वेसन चाहिँ आएन। यो कतिको? यो 11 नम्बरको आएन, यो के भनेको 11 नम्बरको, यो चाहिँ मैले अन्दाजमा हानेको छु यसमा। अब के हुन्छ हेरौँ गाइज, के कस्तो हुन्छ। टक्क यति। यो त सिम्पलै क्वेसन है त्यो त कि। अब के कस्तो हुन्छ हेरौँ। भएको थियो र टेस्ट पनि भएको थियो। सबभन्दा हाई मार्क्स चाहिँ हाम्रो निताजीले ल्याउनु छ। निताजी, उहाँ हो टपर, हो टपर, उहाँले नै ल्याउनु भएको हो क्या उहाँले। ए त हेरौँ न के हो, हो हो। सबभन्दा लज्जा चाहिँ हामी नै है। बाई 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 छिङ्गु, ल बाई छिङ्गु। सो मेरो साइकल यहाँ छ है। अब मैले मेरो साइकल झिकेर जानुपर्ने हुन्छ घर। सो आज मेरो इक्जाम त्यस्तो राम्रो भएन है, जस्ट मैले दुइटा बिगारेँ। अनि त्यही हो, 6 बजीको इक्जामको चाहिँ त्यो क्वेसन पेपर दिएको छैन, जस्ट आइतबार दिन्छ होला। म त्यसबारेमा पनि म तपाईँलाई देखाउँछु के कस्तो आयो है। तर आजको चाहिँ यो 7 बजीको चाहिँ मेरो भनौँ न पास चाहिँ पासै भयो, तर दुइटा बिग्रियो। ल गाइज चाहिँ अहिले चाहिँ मामा भान्जो जाँदैछौँ बजार है, सामान किन्नु। यस्तो गर्मी छ र पनि अब जानुपर्ने अवस्था, बाध्यताले गर्दाखेरि म र भान्जो जाँदैछौँ है। भान्जो चाहिँ पछाडि छ, पारा केटो मोज छ है। साइकल त अब मामाले पेलिरहेछ। औ सुस्तमा।
तर अब स्पिड बोट आउँदैछ।
जस अहिले चाहिँ मेरो एक्सपिरियन्स भइसकेको छ क्या एक हातले कुदाउने, किनकि अहिले भान्जो पनि छ पछाडि र पनि म एक हातले कुदाइदिइरहेको छु र म कति बाटो पनि एक हातले कुदाइदिनु सक्छु, तर म त्यो रिस्क लिनु सक्दिनँ भरे के हो के हो, किनकि भान्जो पछाडि छ है। अब केटाकेटी भरे लडेर हात खुट्टा मर्किनु सर्किनु सम्भावना हुन्छ, त्यही भएर अहिले नै शेष भइसक्यो गर्मीले है। अब पछि पछि झन् कस्तो हुन्छ होला, अहिले त्यस्तो घाम पनि लागेको छैन क्या, कडा पनि छैन, हल्का त्यो घामको किरणहरू मात्रै छ क्या, त्यसले हल्का र पनि बिस्तारै झरे। सो यस्तो रहेछ यहाँ है, हेर्नु सक्नुहुन्छ। त्यो भित्र के के छ, त्यो त के हो, त्यहाँ पनि माछाहरू पनि रहेछ क्या यहाँतिर। जस माछा चाहिँ रहेछ यहाँ। यो चाहिँ कमलको फुल, यहाँ कमलको फुल पनि पाउँदो रहेछ क्या। यो कमलको फुल है। सो पानी एकदम फोहोर छ र पनि स्टिल तल नाना केटाकेटीहरू नुहाउँदैछन् र मैले भिडियो गर्नु मिल्ने हो कि नमिल्ने हो। र आन्टीहरू नुहाइराख्नु भएको छ, कपडा सपडा धोइराख्नु भएको छ, केटाकेटी पौडी खेलिरहेको छ। यस्तो फोहोर पानी छ है। यो सफा पानी होइन क्या, यो चाहिँ फोहोर पानी नै हो, माथिबाट बगेर आएको है, त्यस्तो चोखो छैन। त्यही हो। यो पनि माथि नुहाइरहनु भएको छ। ल जाउँ होइन, हामी नखेलौँ। यस्तो फोहोर पानीमा खेल्यौँ भने हामीले अहिले डाबर त्यो डाबर भन्ने हुन्छ क्या, त्यो हुन्छ नि, एलर्जी आउनु सक्ने हुन्छ है। त्यही भएर हामी खेल्दैनौँ। सो खेल्ने भनेर आएको, तर के गर्छ यहाँबाट केटाकेटीहरूले जस पर काम गर्दैछ, म सोध्छु पर गएर ल। ओ केटाकेटी हो, के गरे हो? के गर्नुभयो? हो, के को लागि? चुला? कहाँ हो घर?
घर अग्रसेन भवन पछाडि।
हो, यस्तो गर्मीमा नि पायो अनि माटो बोक्नु सक्छ? गर्मी भएको छैन? नानीहरू तिनजना भर्खर चाहिँ कति वर्ष पुग्यो दुई त्यहाँ?
म 10।
तिमी 10 वर्ष? तिमी?
8।
10 है, यता अलिक म नजिक हेर्छु। ऊ भाइ चाहिँ 10 अरे होइन, ऊ 7 अरे, ऊ 8 अरे, बहिनीहरू चाहिँ बिस्तारो छ है।
यो र म सात सात।
बिचरा सानो सानो छ भर्खरै अब।
यो र म 7 हो।
र पनि हेर्नु सक्नुहुन्छ यस्तो गर्मीमा है, यहाँ माटो अरे चुलाको लागि यस्तो धेरै मेहनती छ हाम्रो भाइहरू है, जस्ट माया लाग्दो है।
यो र म सात सात।
साथ साथमा उहाँ चाहिँ बुनु हुँदो रहेछ। यस्तो गर्मीमा जस यहाँ माटो पुरै नानीहरू हेरौँ न। हँ? दिनु काम गर्छौ यसरी नै? यसरी नै काम गर्छौ? ल, अब मसित पैसा छैन है, र पनि म अब के कति छ, म जस्ट माया लाग्छ क्या मलाई यस्तो देखेपछि। सो मसित पनि पैसा त छैन, तपाईँहरूलाई थाहा छ है। स्टिल अब मसित 10-20 रुपियाँ पनि म दिन्छु, किनकि अब हेर्नु न, सामान किन्नलाई खासै निस्किँदै गरेको। अब मसित 1000 रुपियाँको नोट छ र एक्स्ट्रा भनेको 20 रुपियाँको नोट मात्रै छ। अब 100, 100-200 भए म त्यो दिन्थेँ है, तर छैन, किनकि अब मेरो हाल पनि एकदम बेहालै छ है अहिले। त्यही हो। ल है, नानीहरूलाई म दिन्छु है। यो भरे यो के गर्ने तिनजना यो 20 रुपियाँको के गर्छ?
खान्छु।
के खान्छ? चक्लेटहरू किन खानु ल। अब आज यति नै छ। अब कुनै दिन म यो बाटो हिँड्छु है, कुनै दिन म भेटेँ भने म दिन्छु नि त। हस्, आज चाहिँ म यति नै दिँदै गर्छु। ल, खुसी छ नि?
पापास खाने।
पापास खाने हुन्छ, सबैजनाले मिलेर चक्लेट खाँदा हुन्छ ल। 20 रुपियाँ छ, अझ 5 रुपियाँ उब्रिन्छ ल। ओके, ल म बहिनीहरूलाई दिएँ है। ल बाई गरौँ। ल सो मैले दिएँ, मसित त्यति मात्रै थियो पैसा र जस्ट खुसी लाग्यो त्यति भए पनि दिएँ। तर कस्तो क्या अब यस्तो गर्मीमा है, म त यसरी यहाँ हिँड्नु नै कस्तो गाह्रो भइरहेछ। तर हेरौँ न पछाडि, यस्तो गर्मीमा हेर्नु न, हेरौँ न, यहाँ न नानीहरूलाई उचाल्न सकेन है। म उचाल्न सक्छु ल। सक्छौ? अब तिनजना बस्छ। यार, मैले जस्ट बोके चाहिँ पठाएँ, नानीहरू सक्छ कि सक्दैन, ऊ लाँदैछन् है, माया लाग्छ तिनजना हेरौँ। जस्ट कस्तो क्या यस्तो सानो भर्खरको केटाकेटीहरूले कस्तो काम गराएको क्या, खास नअराउनु पर्ने हो सानो केटाकेटीहरूलाई यस्तो गर्मीमा। कमसेकम काम अरायो भने कमसेकम बेलुकातिर अराउनु, घाम ढल्केपछि है। त्यही हो। कस्तो भयो? पछाडि चढ्दा राम्रो भयो? मजा मजा आउँछ पछाडि चढ्नु? अनि यो मामाको हाल चाहिँ यस्तो यस्तो हुँदैछ, यस्तो मामाको यस्तो हालेर खुसी हुन्छ, यस्तो खुसी भइरहेछ है तँलाई। यहाँ मामा गलेर यस्तो छ क्या, पसिना पसिना भइरहेछ। यो चाहिँ के हो यिनीहरू चाहिँ?
त्यो त पानी हो।
पानी भन्छ, यस्तो छ भान्जा। सो गाइज चाहिँ म चाहिँ अलरेडी अघि बजारदेखि आइसकेँ। सो आइसकेर म यहाँ किमाको लागि रेडी गर्दैछु। रेडी गर्दा पनि रेडी गरिसकेँ। एकदम गर्मी पनि भइरहेको थियो, तर मैले भेस्ट लगाएको छुइनँ। सो यता भान्जा पनि छन्, त्यसलाई पनि मैले फुटबल किन्दै र पनि खुसी छ छैन? फुटबल किनेर खुसी पो लाग्यो? ऊ केटा फुटबल खेलेर पसिना पसिना छ क्या केटो। ऊ एकदम खुसी छ फुटबल किन्दै। सो अब यसरी चाहिँ अचानक सानो भएर है गाइज, यस्तो दुःख छ।
लु काट त, म त।
ल गाइज चाहिँ अब किमा काट्दा काट्दा रात पनि परिसक्यो। सो यता हाम्रो नानाले यहाँ बनाउनु हुँदैछ मोमो।
कसरी किमा काटिछौ तैँले? कहिले चाहिँ काटिस्?
अघि चाहिँ दिउँसो चाहिँ
लै लु।
अघि दिउँसो काटेको होइन?
एकछिन काटेको जस्तो गरेर भिडियो बनाउँछ मेरो भाइले त बेइज्जतै गर्छ।
ए यता चाहिँ हाम्रो
म यहाँ उभिएर बनाउँदा बनाउँदा मेरो पैतालाहरू दुखिसक्यो, सघाउँदैन खै के गर्दै बस्छ दिनभरि फोनमा।
अघि त्यत्रो सघाएको छ। अनि यहाँ
टिकटकमा चाहिँ बनाएर बस्छ।
ए सबले अब्जर्भ मात्रै लगाउँदैछ। मैले सबै गर्नु गरेको मैले, नाना चाहिँ त्यही मात्रै गर्नुहुन्छ, अघिसम्म मैले गरेको सबै।
मेन यही त नबनाएपछि चाहिँ अरे कहाँ त्यत्तिकै डल्लो पारेर मात्रै खाएर हुन्छ?
मेरो लागि त हुन्छ। यता चाहिँ हाम्रो काकी पनि हुनुहुन्छ, यता हेर्नुहोस् न काकी एकचोटि। लगाए चाहिँ आजको मेरो भ्लग यहीँ नै इन्ड हुन्छ।
नलगाए म त मारिदिन्छु नि यो अँध्यारो पुग्छ अनि।
नेक्स्ट भ्लगको लागि प्रतीक्षा गर्नुहोला। के कस्तो लाग्यो कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। ल त गाइज, बाई।